Everyone, good morning guys, welcome back to my new vlog. So साथीहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मैले भ्लग चाहिँ मेरो फुलबारी गार्डनबाट सुरु गरेको छु। साथीहरू, आज चाहिँ हाम्रो यहाँ काम भइरहेको छ, भवन बन्दैछ, एउटा सानो भवन बन्दैछ। आज त्यो भवनमा हजुरहरूलाई म भिजिट गराउने छु है त, म देखाउने छु। भ्लग चाहिँ छोटो गर्नेछु है त साथीहरू। ल साथीहरू, हाम्रो यहाँ चाहिँ अब धमाधम इँटा लाउँदै हुनुहुन्छ हाम्रो मिस्त्री साहबहरूले। देख्नुहुनेछ हाम्रो भवन बन्ने जारी छ। यहाँ हामी चाहिँ खुल्लम खुल्ला कामहरू गर्दैथ्यौँ, आफ्नो कामहरू। अनि अहिले चाहिँ यहाँ मिस्त्री साहबहरू आएर धमाधम इँटा लगाइदिँदै हुनुहुन्छ, एकदम राम्रो तरिकाले लगाइदिँदै हुनुहुन्छ। उहाँलाई धन्यवाद छ। अब यो पाटा चाहिँ सक्यौँ हामीले साथीहरू, यो पाटा सक्यौँ। अब यो पाटा अब हामी यहाँ आज सकिसक्नुहुन्छ हाम्रो मिस्त्री साहबहरूले। डकर्मी साहबहरू, मिस्त्री र डकर्मी भनिन्छ। ए सिकर्मी चाहिँ केलाई भनिन्छ?
सिउनेलाई।
ए हेल्परलाई होइन?
होइन, लुगा सिउने।
ए सिकर्मी लुगा सिलाउने, मिस्त्रीलाई डकर्मी होइन? ल, यहाँ हाम्रो भाइ पनि छ सानो, भाइले पनि गर्दै हुनुहुन्छ। यहाँ दुईजना वरिष्ठ हाम्रो हेड मिस्त्री हुनुहुन्छ है। मसला आयो रे, मसला दिनु पर्ने रे। के भयो, के भयो, के भयो भनेको?
ए किन फोटो खिचेको?
के भन्छ दाजुले?
नगर अहिले।
के अरे दाजु, के भन्नुभयो?
ए अँ होइन,
ल, हाम्रो चाहिँ पानीको साह्रै समस्या भएको कारणले हामी चाहिँ एउटा हिलट्याकबाट यहाँ तान्दैछौँ। किन भन्दा अब चैत वैशाख खडेरी लाग्यो साथीहरू, यस्तै छ। अनि हाम्रो आदरणीय भीष्म दाजुले, जक्काई दाईले गरिदिँदै हुनुहुन्छ पानी। त्यहाँबाट ट्याङ्कीबाट हामीले तानिदिएको छौँ। अनि यहाँबाट अनि उहाँ हामीले अर्को हिलट्याकमा भर्ने गर्छौँ। अब पानी साह्रै समस्या छ है। यो पनि खाने पानी पाइपको हो, एक घन्टा छोड्छ होइन, एक घन्टा छोड्छ। अब एक घन्टा पानी सानो पाइपमा कति नै आउँछ र? अनि यसरी जम्मा गरेर अनि यसरी हामी उहाँ लगेर फेरि उहाँ मिस्त्रीहरूलाई हामी रेडी बनाइदिन्छौँ। यस्तै छ है साथीहरू, दुःख छ, पानीको साह्रै समस्या छ, फेरि खडेरी लागिसक्यो होइन दाजु? अब हाम्रो काम दाजुहरूलाई गाह्रो भयो होइन कि कसो भीष्म विनोद दाजु, कस्तो भन्नु पऱ्यो नि त यहाँ पानीको के?
गाह्रो भइरहेछ, पानीको प्रब्लम छ, त्यही भएर पानी यसरी बोक्नु पर्ने।
त्यही त साह्रै समस्या छ यहाँ। दाजु जक्कै दाइले यहाँ यताबाट भरिँदै हुनुहुन्छ। यहाँ यी फुल पनि लट्टरम्मै फुलिरहेछ साथीहरू, कस्तो दामीको भइरहेछ हेर्नुहोस् त। यस्तै छ गाउँघरतिरको काम कुरोहरू देखिहाल्नुभयो है। हाम्रो यो भवन बन्दैछ, अनर्थ नसम्झिनु होला, सबले माया गरिदिनु होला है। यहाँ हामी चाहिँ अब यहाँ बिजोग भइरहेछ है हामीलाई काम कुरो गर्नको लागि, सेवा सङ्गति गर्नको लागि साथीभाइहरू। अब यो कम्प्लिट भएर चाहिँ अब हामीलाई एक महिनामा यो कम्प्लिट गरिसकेर चाहिँ अनि हामी चाहिँ अनि यहाँ त्योहरू हाम्रो चाहिँ यहाँ अब चौकटहरू लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो मिस्त्री साहबहरूको कामहरू राम्रो भइरहेछ, धमाधम चौक होइन, काम तगडा एक नम्बरै भएको छ है। अनि बबाल गर्दै हुनुहुन्छ मिस्त्री हाम्रो साहबहरू है। ल, हामी चाहिँ ठुल्ठुलो राखेको छौँ झ्याल, 6 बाई 7को, 6 7को झ्याल। यता हाम्रो भाइ चाहिँ यो कामले गर्दाखेरि होला बिरामी हुनुभएछ, आज घर जानुहुने रे होइन भाइ, भरे होइन त बिरामी हुनुभएछ। अनि यता अब कतिजना, एकजना दुईजना तिनजना चारजना, यता हाम्रो यहाँ गाउँको एकजना हुनुहुन्छ दाइ, अनि चारजना चाहिँ बस्नुहुन्छ। भाइ चाहिँ जानुहुने रहेछ। हाम्रो लको यो पाटा पनि हामीले उहाँहरूले सकिसक्नुभयो। यहाँ दैलो राखेको छौँ। अब त्यहाँ हुन्छ पुलपिट, त्यहाँ हुन्छ झ्याल।
यो पाटा सकियो, यो पाटा
एसी कहाँ राख्नुपर्ने त? एसी कहाँ फिट गरिदिनु पर्ने?
एसी चाहिँ अब अगाडि राख्नु पर्ला।
अगाडि। ल ठिक छ।
के बनाउनु दाजु?
यो
अहिलेको उयसको चियाको लागि होला होइन, मैले बुझेँ हो।
पानी खानुको लागि हो भाइ,
अहिले उयो दहीको लागि तिन
दही। तर सहरमा त खानु नहुनु पर्ने हो।
होइन,
राजीव भाइले गर्दा यस्तो यो सिकायो नि,
मैले के गर्नु सिकाउँछु र अनि मैले सिकाउन रे अब।
यो चिया खानु चाहिँ। उताबाट आयो हाम्रो।
यता को? ए यता हाम्रो माइजू हुनुहुन्छ दिक्कनी आमा। ए ल यस्तै छ, हामी त धमाधम काम कुरो भइरहेछ।
के गर्न सक्छौँ हामी?
ए हजुर, ला यो तारलाई हटाउनु कसरी हटाउँ अब?
यसलाई चाहिँ के गर्न सक्छौँ हामी?
यसलाई त लाइन काट्नुपर्छ, यसले डिस्टर्ब गर्यो, के गरौँ?
समस्याको
यसलाई ऊ परबाट निकाल्नु पर्यो।
होइन, खोलिदिनु कि मामा, फेरि योमा बाँध्नुपर्छ, यो सिरिङमा।
त्यसबाटै गर्नुपर्छ होला हौ मिस्त्री साहबहरू।
यो अस्ति ढिलो।
ल साथीहरू, यो चाहिँ हाम्रो भवनको अपडेट गराएको है हजुरहरूलाई, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँ काम जारी छ, अब यो कम्प्लिट भएपछि ओपनिङमा चाहिँ हजुरहरूलाई म देखाउने छु कसरी हामी ओपनिङ गर्छौँ भनेर है। ल त साथीहरू राखेँ।